स्वस्थानी व्रतकथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै।
नाटक निर्माण गगन गृह, नाटक सम्पादन रुक्मणी महर्जन, संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल, नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू। सुनझैं पहेँलो वर्णले झलमल्ल परेकी, तीन नेत्र भएकी, कमलको फूल जस्तै मुख भएकी, सिंहासनमा बसेकी, रंग बिरंगका अलंकार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दाहिनेतिरका हातमा वर र अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्तै चतुर्भुजा श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी प्रणाम। यो त मेरो पुत्र नवराजको आवाज हो।
माता प्रणाम। माता, हजुर यो मध्य रातमा ढोका पनि बन्द नगरी यतिन्जेलसम्म नसुती, फेरि यो चन्दन, धूप, दीप, यो सब के हो माता?
त आइस पुत्र, श्री स्वस्थानी परमेश्वरीले मेरो पुकार सुन्नुभयो, त आइपुगिस। यो सब श्री स्वस्थानी परमेश्वरीको कृपाले भएको हो। धन्य श्री स्वस्थानी परमेश्वरी, धन्य जगदीश्वरी। हे ईश्वरी, हजुरलाई कोटी कोटी प्रणाम।
हे माता, हजुर धन्य हुनुहुन्छ, धन्य हजुर। यस्ती महान श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, धन्य। मलाई अत्यन्तै खुसी लाग्यो। माता, म अब गंगामा गई स्नान गरी आउँछु।
हुन्छ जा। स्नान गरिसकेर हरिहरको पूजा गर्नु।
हवस् माता।
हे नवराज, तिम्री माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ। तिमीलाई वरदान दिन्छौँ। यस गंगादेखि दक्षिणी दिशामा लावण्य देश छ। हाल त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फूलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ। हामी हात्तीमा प्रवेश गरी तिमीलाई राज्याभिषेक दिलाउनेछौँ। हामीले तिमीलाई राजा हुने वरदान दियौँ।
माता, मलाई आशीर्वाद दिनुहोस्।
हे पुत्र, ईश्वरीको प्रसादले लावण्य देशको राजा भइस। मेरो आशीर्वाद छ।
नवराज आफ्नी मातालाई प्रणाम गरी लावण्य देशतर्फ प्रस्थान गरे। लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिई राजा खोज्न लगाएका थिए। त्यहाँका मानिसहरू पनि नाना वस्त्र अलंकार पहिरी राजा बन्न हात्तीको नजिक दायाँ बायाँ गर्न लागे। नवराज त्यही पुगेर पार्टीमा बसी हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराजको नजिक गई फूलको माला गलामा पहिराइदिए र सुवर्णको कलशले अभिषेक गरिदिए। यो देखि उपस्थित मानिसहरूमा ठूलो हलचल मचियो। उनीहरू थरीथरीका चर्चा गर्न लागे। हरिहर प्रवेश गरेको उक्त हात्तीले नवराजलाई आफ्नो कुम्भ स्थलमा राखी दरबार लिएर गयो।
यो हात्ती बौलायो। यस देशमा क्षेत्रीय नभए चाहिँ ब्राह्मणलाई अभिषेक गर्यो।
हात्ती साँच्चै बौलाएछ, यस्तो पनि राजा हुन्छ?
हात्ती बौलाएको होइन, जे भए पनि उसको तपस्याले राजा हुन पायो। मुखले नबोले पनि हात्ती देउता हो। नारायणको अंश नभई राजा बन्न पाइँदैन। बरु हिँड, राज्याभिषेक हेर्न जाउँ।
निकै बेर चर्चा परिचर्चा गरेपछि मानिसहरूले आफ्नो चित्त बुझाए। हात्तीले नवराजलाई कुम्भ स्थलमा राखी दरबार लगेपछि राज्याभिषेकका निम्ति महारानी चाहिने भएकोले मन्त्रीहरूले राजकुमारी लावण्यवतीसँग विवाह गर्ने सल्लाह दिए। सुदिन ठहराई शुभ साइत हेरी लावण्यवती र नवराजको विवाह विधिपूर्वक सम्पन्न भयो। सुदिन ठहराई राज्याभिषेक लिनका निम्ति नवराजलाई मन्त्रीले आग्रह गरे। नवराजले आफ्नी माता गोमाको हातबाट अभिषेक लिने विचार गरे।
हे महाराज, राज्याभिषेकको लागि सम्पूर्ण सामग्री तयार छ। हामीले आवश्यक तयारी गरिसकेका छौँ। अब शुभ दिन ठहर्याई अभिषेक लिनु उचित होला कि?
तपाईँको कुरा ठिक हो, तर मेरी महतारीले नदिई अरूको हातको अभिषेक लिनु ठिक छैन। त्यसैले मेरी माताको यहाँ आउने प्रबन्ध गर्नुहोस्।
हवस् महाराज।
चन्द्रज्योति नगरको बाहिर एउटा खरको झुपडी छ, त्यहाँ मेरी माता बस्नुहुन्छ। उहाँलाई सबैले गोमा ब्राह्मणी भनी चिन्दछन्। उहाँलाई तुरुन्तै यहाँ ल्याउने प्रबन्ध मिलाउनुहोस्।
महाराज, म आफै गई मुवा महारानीलाई दरबारमा लिई आउँछु।
हुन्छ, जानुहोस्।
लावण्य देशका मन्त्री चन्द्रज्योति नगर बाहिर अवस्थित गोमा ब्राह्मणीको घरमा गए। गोमालाई भेटी उनले दरबारबाट राजा नवराजको आदेश अनुसार आफू लिन आएको बताए।
प्रणाम मुवा महारानी, म लावण्य देशको मन्त्री हुँ। हजुरका पुत्र लावण्य देशका नरेश नवराजको आज्ञाले हजुरलाई लिन आएको छु। वस्त्र अलंकार पहिरी तयार पर्नु भए हामी लावण्य देशतर्फ प्रस्थान गर्ने थियौँ।
धन्य श्री स्वस्थानी परमेश्वरी, हजुरको कृपाले आज मेरो पुत्र नवराज लावण्य देशको राजा भयो। आफ्ना सन्तानको रक्षा गर्ने हे जगदीश्वरी, हजुरलाई कोटी कोटी प्रणाम।
हे मुवा महारानी, हजुर के सोचिरहनु भएको छ?
शुभ समाचार लिई आउनुभयो, तपाईहरूको जय होस्। तपाईहरू केही बेर यहीँ बस्दै गर्नुहोस्, म तयार भई आउँछु।
हवस् मुवा महारानी।
तपाईहरू शुभ समाचार लिई आउनुभयो, अरू त केही छैन, यो मिठाई खानुहोस्। म तयार भएँ, हिँड्नुहोस्, जाउँ।
हे मुवा महारानी, पाल्कीमा राज गर्नुहोस्।
गोमा नाना वस्त्र अलंकार पहिरी लावण्य देशका राजा भएका आफ्ना पुत्र नवराजको दरबारतिर प्रस्थान गरिन्। यो देखि चन्द्रज्योति नगरका मानिसहरू छक्क परे। उनलाई सहयोग गर्ने यजमानहरू प्रसन्न भए। गोमा पाल्कीमा बसी लावण्य देशको नजिकै आइपुगेको खबर सुनि नवराज आफ्नी मातालाई लिन गए। हात्ती घोडा रथ लगी मंगल यात्रा गरी गोमालाई दरबार लिआए। सुदिन ठहराई राज्याभिषेकको साइत गरे।
हे माता, हजुरको तपस्या र हरिहरको कृपाले आज म लावण्य देशको राजा भएँ। माता, अब मलाई अभिषेक दिनुहोस्।
ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
गोमाले राजा नवराज र रानी लावण्यवतीलाई राज्याभिषेक गरिदिइन्। राज्याभिषेकपछि सम्पूर्ण ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरी हात्ती घोडा तयार पारी मंगल यात्रा गरे। देश यात्रा गरिसकेपछि सबैजना दरबार फर्के। राजा भएपछि नवराजले आफ्नो राजकाज सम्हाली राज्य चलाउन लागे। गोमा, नवराज र लावण्यवती सुखपूर्वक लावण्य देशमा रहन लागे। बाल्यकालदेखि नै सुशील, असल र ज्ञानी नवराज धर्म कर्ममा पनि मन लगाउँथे। उनको यो सद्गुण सधैँ त्यस्तै थियो। राजा भएर राजकाज चलाउँदा पनि उनले दान धर्म गर्ने कुरा मनमा लिइरहेका थिए। त्यसैले उनले आफ्नी मातासँग सल्लाह गरी ब्राह्मण भोजनको लागि तयारीमा लागे।
हे माता, ईश्वरको कृपाले र हजुरको तपस्याले आज हामी सुखपूर्वक बाँचेका छौँ। हाम्रो उद्धार भएको छ। ईश्वरको कृपा दृष्टि नपरेको भए हामीसँग के थियो र?
हो पुत्र, सबैले आफ्नो कर्मको फल भोग्नै पर्छ। यस जन्ममा गरेको कर्मको फल अर्को जन्ममा प्राप्त गरिन्छ। त्यसैले सदैव पुण्य हुने काम मात्रै गर्नुपर्छ। त्यसो भएमा अर्को जन्ममा सुख शान्ति प्राप्त हुन्छ।
माता, मैले पनि त्यही सोचेको छु। अब एकपल्ट ब्राह्मण भोजन गराउने इच्छा छ, कसो गरौँ?
अति उत्तम विचार। ब्राह्मण भोजनका निम्ति सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बाल्यकालका साथीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती पनि माइतीमा तिम्रै बाटो हेरिरहेकी होली, उसलाई पनि लिन पठाऊ। त्योभन्दा अगाडि ब्राह्मण भोजनको मिति पनि तय गर्नुपर्छ।
हवस् माता, म मन्त्रीलाई बोलाएर सम्पूर्ण कार्यको जिम्मा दिन्छु।
हुन्छ, अहिले तिमी जाऊ, म केही बेर आराम गर्छु।
हवस् माता, प्रणाम।
हे ईश्वर, मेरो पुत्रको रक्षा गर्नुहोस्।
हे मन्त्रीगण, सम्पूर्ण ब्राह्मणहरूलाई भोजन गराउने मेरो इच्छा छ। त्यसैले सम्पूर्ण ब्राह्मण कहाँ निमन्त्रणा पठाई ब्राह्मण भोजनका लागि बोलाउने तयारी गर्नुहोस्। त्योभन्दा अगाडि ब्राह्मण भोजनका निम्ति कुन दिन ठिक हुन्छ त्यो पनि तय गर्नुहोस्।
हवस् राजन, ब्राह्मण भोजनका लागि शुभ दिन निश्चित गरी राज्यमा भएका सम्पूर्ण ब्राह्मणलाई निमन्त्रणा गर्न पठाउनेछु। महाराज, अरू कसैलाई निमन्त्रणा गर्नुपर्छ कि?
हो, पर्छ। चन्द्रज्योति नगरमा मेरा बाल्यकालका साथीहरूलाई निमन्त्रणा पठाउनु पर्छ। अनि वरुणपुरमा अग्निस्वामी नामका ब्राह्मण छन्, उनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाउनु पर्छ। अनि सासू ससुरालाई पनि यहाँ आउन भनी निमन्त्रणा गर्नुपर्छ।
हवस् महाराज।
राजा नवराजको आज्ञाले मन्त्रीले ब्राह्मण भोजनको मिति तय गर्न राजगुरु पुरोहितहरूलाई अराए। ब्राह्मण भोजनको मिति तय भएपछि राज्यभरका ब्राह्मणलाई ब्राह्मण भोजनमा सहभागी हुन निमन्त्रणा पठाए। नवराजको आज्ञा अनुसार चन्द्रज्योति नगरका नवराजका बाल्यकालका साथीहरूलाई पनि निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिनका लागि डोलेहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरी वरुणपुरका अग्निस्वामीको घर पठाए। डोलेहरूले वरुणपुरमा पुगी मानिसहरूलाई अग्निस्वामीको घर कुन हो भनी सोधे। अग्निस्वामीको घर देखाइदिएपछि उनीहरू त्यहाँ पुगे।
घरमा को हुनुहुन्छ? कोही छैन कि क्या हो? घरमा को हुनुहुन्छ?
को तपाईँहरूले कसलाई खोज्नु भएको? तपाईँहरू को हुनुहुन्छ?
हामी लावण्य देशबाट आएका हौं। हामीलाई हाम्रा राजा नवराजले पठाउनु भएको हो।
राजा नवराज? यो के भन्नुभएको तपाईँहरूले? नवराज राजा? एकैछिन पर्खनुहोस् है। आउनुहोस्, यहाँ बस्नुहोस्। तपाईँहरू नवराज राजाको कुरा गर्दै हुनुहुन्थ्यो। को नवराज? तपाईँहरू को हुनुहुन्छ?
हामी लावण्य देशबाट आएका डोलेहरू हौँ। राजाको आज्ञाले उहाँकी ब्राह्मणी चन्द्रावतीलाई दरबार लिइजान आएका हौँ। हामीलाई महारानी चन्द्रावती कहाँ हुनुहुन्छ बताइदिनुहोस्।
यो के भन्दैछौ? के तिमीहरू चन्द्रज्योति नगरका ब्राह्मण नवराज राजा भएको खबर लिए आएका हौ? उहाँ कसरी राजा हुनुभयो? मलाई वृत्तान्त बताऊ।
लावण्य देशमा राजा नभएकोले हात्तीलाई सुनको कलश र माला दिई राजा खोज्न लगाइएको थियो। हात्तीले हाम्रा अहिलेका राजा नवराजलाई गई स्वर्ण कलशले अभिषेक गरी माला लगाइदियो अनि कुम्भस्थलमा राखी दरबार ल्यायो। पछि लोकले उहाँलाई राजा मानी दरबारमा ल्याए।
हामीले तपाईँलाई धेरै कुरा भनिसक्यौँ। अब हामीलाई महारानी चन्द्रावती कहाँ हुनुहुन्छ बताइदिनुहोस्। हामी उहाँलाई लिई चाँडै दरबार जान्छौँ।
हे डोले हो, तिमीहरूले अत्यन्तै शुभ समाचार ल्यायो। मेरो मन प्रसन्न भयो। तिमीहरूका राजा नवराजकी चन्द्रावती नभएकी ब्राह्मणी मै हुँ।
प्रणाम महारानी।
प्रणाम महारानी।
हे महारानी, हामी वस्त्र अलंकार लिई आएका छौँ। यो पहिरे तयार पर्नु भए प्रस्थान गर्नुहुन्थ्यो।
हे महारानी, हजुरका माता पिताको लागि पनि निमन्त्रणा छ। आजका 4 दिनभित्रमा पुग्ने गरी लावण्य देश आउने खबर गरिदिनु भन्ने आज्ञा छ।
हुन्छ, म बाबा महतारीलाई खबर गरिदिन्छु। तिमीहरू यही बस्दै गर। म वस्त्र अलंकार पहिरी बाबा महतारीसँग बिदा भई आउँछु।
हवस् महारानी।
हवस् महारानी।
बाबा, हे महतारी, आज म हजुरहरूलाई अत्यन्तै शुभ समाचार सुनाउँछु।
पुत्री, तिमीलाई के भयो? तिमीलाई यति प्रसन्नता मैले आजसम्म देखेकै थिइनँ। एक्कासी यो के को प्रसन्नता?
के शुभ समाचार पुत्री? भन, आज तिमीलाई यति प्रसन्न बनाउने कस्तो समाचार सुन्यौ?
बाबा महतारी, हजुरहरूका ज्वाइँ लावण्य देशको राजा हुनुभएछ।
साँच्चै?
साँच्चै?
तल डोलेहरू मलाई लिन आएका छन्। हजुरहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भन्ने निमन्त्रणा छ।
हे पुत्री, तिमी भाग्यमानी रहेछौ। तिम्रो जीवन सार्थक भयो। तिमीले जन्म लिएको सफल भयो। अब तिमी रानी भयो। यो अत्यन्तै शुभ समाचार सुनायो पुत्री।
हे पुत्री, डोलेहरूलाई खानपिन गराऊ, आफ्ना साथी सङ्गीसँग बिदा माग अनि लावण्य देश प्रस्थान गर्ने तयारी गर।
हवस् बाबा।
ज्वाइँ पिताको खोजीमा परदेश गएदेखि कहिल्यै हाँस्न पनि सकेकी थिइन। ज्वाइँ नफर्किएकोमा सधैँ चिन्ता मात्रै गर्थे। आज त कति प्रसन्न देखिएकी, साँच्चै चन्द्रमा जस्तै उज्याली।
हामी धन्य रहेछौँ, तिम्रो कोख पनि धन्य रहेछ। आज हाम्री पुत्री महारानी भई। हाम्रो अहो भाग्य। पुत्रीको विदाईको लागि तयारी गर्नुपर्छ। हिँड, तल जाउँ।
चन्द्रावती आफ्ना साथी सङ्गी छर छिमेकसँग बिदा भई बाबा महतारीसँग बिदा भई डोली चढी लावण्य देश प्रस्थान गरिन्। चन्द्रावतीलाई लिई डोलेहरू ठूलो वनमा पुगे। शीतल बतास मन्द मन्द चलिरहेको थियो। उनीहरू अत्यन्तै सुन्दर वनमा पुगेका थिए। डोलेहरूले टाढेबाट केही अप्सराहरूलाई देखे। उनीहरू निकै भोकाएका थिए, त्यसैले ती अप्सराहरू कहाँ गई केही खान पाइन्छ कि भन्ने सोचे।
हे महारानी, हामीलाई भोक लाग्यो। त्यहाँ पर केही खान पाउँछौँ कि? केही भेटे खाइ आउँछौँ। हजुर केही बेर यहाँ विश्राम गर्नुहोला।
हुन्छ, डोली बिसाओ। हे डोले हो, विलम्ब नगर्नु, चाँडै फर्की आउनु।
हवस् महारानी।
हवस् महारानी।
म कस्ती भाग्यमानी। ओहो, मेरा स्वामी राजा हुनुभयो, म महारानी भए। कस्तो आनन्द लाग्दो कुरा, सुन्दै आनन्द लाग्ने। आहा, दरबार कहिले पुग्ने होला? डोलीहरू कहिले फर्किआउलान्?
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी
पात्रहरू शिवराम आचार्य, सुखदा घिमिरे, गमला लुइटेल, झविन्द्रराज ज्ञवाली, हरि ज्ञवाली, सरिना महर्जन, अनुज मानन्धर, सञ्जय महर्जन, जेन महर्जन र अमिर लामा।
देशोऽयं संवरहितो ब्राह्मणः सन्तु
शीर्ष गायन रमेश पोखरेल, शीर्ष संगीत दुर्गा प्रसाद खतिवडा, सूत्रधार देव न्यौपाने, स्रोत श्री स्वस्थानी व्रतकथा।
अपुत्रः पुत्रिणः स्त्रीणः सन्तोपो निर्धनः सदना सन्तो जीवन्तो शरदां शतम्।